हामीले जुन वर्षमा एकचोटि पूजा गर्छौँ नि, घरमा यज्ञ हवन गर्छौँ नि, पैसा खर्च गरेर हवन सामग्री ल्याउँछौँ, पूजाको सामग्री ल्याउँछौँ, यो ल्याउँछौँ, त्यो ल्याउँछौँ, तर त्यसमा पनि कन्जुसी हुन्छ। जय श्री राम। आफूले लगाउने साडी हो भने 1500 रुपियाँको आउँछ, भगवानको लागि किनिदिनु हो भने 200 रुपियाँको ल्याउँछौँ। जय श्री राम। वास्तविकता हो यो। दोकानको महाजन पनि बाटो हुन्छ कि सुपारी दिनुहोस् त भनेर माग्यो भने खाने के लिए कि पूजा के लिए भन्छ। खाने के लिए भन्यो भने राम्रो सुपारी दिन्छ, पूजा के लिए भन्यो भने कुहिएको सुपारी दिन्छ। त आदरणीय भक्तजन, जब भगवान्ले यति सबै कुरा हामीलाई यति राम्रो राम्रो जुटाउनु भएको छ, दिनुभएको छ भने उनलाई दिनको लागि चाहिँ किन हामी कन्जुसी गर्छौँ? त्यसैले हामीले पनि भगवान्को पूजा गर्दा कहिल्यै कन्जुसी नगर्ने। भगवान् के भन्नुहुन्छ थाहा छ? तिमीसँग त दुईटा हात छ, तिमी दुईटा हातले देऊ न, मसँग त हजार हात छन्, म हजार हातले तिमीलाई दिन्छु। तिमी दुईटा हातले देऊ, म हजार हातले तिमीलाई दिन्छु। त्यसैले गर्दा हामीले भगवान्को पूजा गर्दा पनि कन्जुसी गर्नु हुँदैन। जति पनि पूजामा खर्च हुन्छ नि, यो भगवान्को ऋण तिरेको है। हामीले फ्रीमा सूर्यको प्रकाश पाइरहेका छौँ, फ्रीमा हावा पाइरहेका छौँ, अक्सिजन पाइरहेका छौँ, फ्रीमा पानी पाइरहेका छौँ। त्यसैले गर्दा यो सबै भगवान्ले जुन दिनुभएको छ त्यसको धन्यवाद ज्ञापन गरेको परमात्मालाई।